एकै दिन 11,352 जनामा कोरोना संक्रमण पुष्टि। फेरि बढ्यो पेट्रोल, डिजेल र पेट्रोलियम पदार्थको मूल्य। संघीय मन्त्रालय र निकायसँग 1 खर्ब 80 करोड बराबरको मात्र सम्पत्ति। सरकारले निजी क्षेत्रलाई भन्यो आर्थिक गतिविधिमा प्रतिबन्ध लाग्दैन। चिडियाखाना अवलोकनमा खोप कार्ड अनिवार्य। डिजिटल होर्डिङ बोर्डमा चलखेल, कुरूप बन्दै सहर, छैन मापदण्ड। 15 लाख ट्याब्लेट सिटामोल बजार पठाइँदै। मधेस प्रदेशको चाहना पूरा भयो भन्दै मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले भने कतारमा काम गर्ने विदेशीले $11मै विश्वकप फुटबल हेर्न पाउने। नेपाल बारको आन्दोलनको स्वरूप फेरियो, अब भर्चुअल अन्तर्क्रिया हुने। मास्क नलगाई हिँड्नेलाई 100 रुपियाँ जरिवाना। माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरियो। कोरोना संक्रमितले पनि राष्ट्रिय सभा चुनावमा भोट हाल्न पाउने। हवाई यात्रामा एन्टिजेन परीक्षण अनिवार्य नगरिने। कोरोना खोप कार्ड देखाए पुग्ने। कोरोना परीक्षणको शुल्क घट्यो, अब सरकारीमा 800 र निजीमा 1500 रुपियाँ तोकियो। राजदूत नियुक्ति बारेमा छलफल गर्न प्रधानमन्त्रीलाई बोलाउने सुनवाई समितिको निर्णय। सिटामोल लुकाउने फार्मेसीलाई 10,000 जरिवाना। लोकसेवा आयोगका परीक्षा स्थगित गर्ने तयारी। घट्यो सेयर बजार, नेप्से परिसूचक 1900 तल। विद्युत महसुल नतिर्दा लाइन काटी किस्ताबन्दीको सुविधा। सत्ता गठबन्धनले विकासमा राजनीति गरे भन्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। इन्टर्नसिप सहित पूरा पढाइका लागि विद्यार्थीहरू फर्कनुको विकल्प छैन भन्दै अभियन्ता डाक्टर गोविन्द केसीको भनाई। वैशाखमा सामान्य तरिकाले बिहे गर्ने नायिका रेखा थापाको तयारी। पर्सामा माघ महिनाभर सभा सम्मेलन गर्न रोक लगाइयो। टेकु अस्पतालमा कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप लगाउनेको भिड। बर्जु घटनाको विषयमा छानबिन गर्न सुनसरी प्रशासनद्वारा छानबिन समिति गठन। सत्ता गठबन्धनमा ट्विस्ट, स्थानीय तहभन्दा पहिले नै प्रदेश र प्रतिनिधि सभा निर्वाचन। अर्थमन्त्री जनार्दन शर्मा भन्छन्, कन्जुसाइ नगरिकन खेलकुदमा लगानी गरौँ। भारतमा फेब्रुअरी 28 सम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान स्थगित। लकडाउन र सरकारले आजबाट लागू गरेका नयाँ नियम सम्बन्धी सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन नेउपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर सुरु गरौँ कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 11,352 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सबभन्दा धेरै संक्रमितको संख्या हो। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 18,078 नमुनाको PCR test गर्दा 9,502 जना र 5,331 नमुनाको एन्टिजेन टेस्ट गर्दा 1,850 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकाका रहेका छन् भने जसमा काठमाडौँका 4,666, ललितपुरका 1,019 र भक्तपुरका 578 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 613 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। हाल देशभरमा 47,929 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यका बाहेक सबैभन्दा धेरै कास्कीमा 355, मकवानपुरमा 264, सुनसरीमा 235, रूपन्देहीमा 227, चितवनमा 202, काभ्रेपलाञ्चोकमा 192, मोरङमा 175 र कैलालीमा 135 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै बाँकेमा 108, बारामा 106, धनुषामा 68, नुवाकोटमा 63, नवलपरासी पूर्वमा 49, स्याङ्जामा 45, धादिङमा 42, सिराहामा 41, तनहुँमा 40, महोत्तरीमा 35, गोर्खामा 34 जनामा कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोल र डिजेल मट्टीतेलको साबिकको मूल्य बिक्रीमा प्रति लिटर 3 रुपियाँले वृद्धि गरेको छ भने अब पेट्रोल प्रति लिटर 139 रुपियाँ र डिजेल मट्टीतेल 122 रुपियाँ पुगेको छ। घाटा भए पनि खाना पकाउने ग्यासको मूल्य भने नबढाइएको निगमले जानकारी गराएको छ। आन्तरिक हवाई इन्धनमा साबिकको मूल्य बिक्रीमा प्रति लिटर 5 रुपियाँ वृद्धि गरी प्रति लिटर 106 रुपियाँ कायम गरिएको बताएको छ। अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको मूल्य प्रति किलोमिटर 100 अमेरिकी डलरले वृद्धि गरी 995 अमेरिकी डलर कायम गर्ने निर्णय गरिएको निगमले जनाएको छ। पछिल्लो पटक मिति 2078 कार्तिक 24 गते मूल्य समायोजन भएको थियो भने निगमले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 12 पटक नयाँ मूल्य प्राप्त गरेको र अधिकांश पटक मूल्य बढेर आएको भए पनि 3 पटक मात्र मूल्य समायोजन गरेको निगमले जानकारी दिएको छ। निगमले करिब 19 अर्ब 26 करोड घाटा बेहोरिसकेको र आगामी 23 जनवरी 2022मा तेल खरिद बापत भुक्तानी गर्न निगमलाई झण्डै 2 अर्ब रुपियाँ नपुग हुने स्थिति देखिएको समेत निगमको दावी रहेको छ। सो रकम मूल्य स्थितिकरण कोषबाट बेहोर्नुपर्ने बाध्यात्मक स्थिति समेत सिर्जना भएको छ भने तसर्थ निगमले प्रचलनमा ल्याएको स्वतः मूल्य निर्धारण संरचनालाई क्रियाशील बनाई सो अनुरूप मूल्य समायोजन गर्दै जानुपर्ने देखिएको हुँदा आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेलको साबिकको बिक्री मूल्य वृद्धि गरिएको हो भने निगमले विज्ञप्तिमा यस्तो जानकारी गराएको छ। आजको मूल्य समायोजन पश्चात 15 दिनमा करिब 1 अर्ब 88 करोड रुपैयाँ घाटा हुने स्थिति देखिएको निगमले बताएको छ।
मास्क नलगाई सार्वजनिक स्थानमा हिन्डुल गर्नेहरूलाई 100 रुपियाँ जरिवाना गराउन थालिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले आज सुन्धारा र कलङ्की क्षेत्रमा सार्वजनिक स्थानमा हिन्डुल गर्ने तथा किनमेलका लागि मास्क नलगाई आएकाहरूलाई जनही 100 रुपियाँका दरले जरिवाना तिराएको हो भनी सहायक प्रमुख जिल्ला अधिकारी अनुप केसीले यस्तो जानकारी दिनुभएको छ। बजार एरियामा सार्वजनिक क्षेत्रमा हिन्डुल गर्ने सर्वसाधारणहरूलाई मास्क अनिवार्य गर्ने सम्बन्धमा एक किसिमको कारवाही गरिएको हो। टोलीले सुन्धारा स्थित सिटिसी मल र सिभिल मल तथा कलङ्कीको भाटभटेनी सुपर मार्केटको पनि अनुगमन गरेको छ भने उनका अनुसार मल र सुपर मार्केटलाई 25 जना भन्दा बढी भेला नगर्न नगराउने समेत सचेत गराइएको छ। आन्तरिक हवाई यात्रामा हवाई यात्रुको एन्टिजेन परीक्षण अनिवार्य नगरिने भएको छ। यसअघि मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको भए पनि यो छोटो दूरीको हवाई यात्रामा अव्यवहारिक हुने भन्दै गृह मन्त्रालयमा बुधबार बसेको बैठकमा यस्तो प्रावधान अनिवार्य नगर्ने मौखिक सहमति भएको हो। यसबारेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले वायुसेवा कम्पनीहरूलाई जानकारी गराएका छन् भने सोही अनुसार वायुसेवा सञ्चालक सङ्घले आफ्नो सदस्यहरूलाई सर्कुलर गरेको छ। नयाँ निर्णय अनुसार यात्रुले दोब्बर मास्क लगाएको हुनुपर्नेछ भने यस अवस्थामा फेस सिल्ड अनिवार्य गरिने छैन। यात्रा अवधिभर मास्क खोल्न पाइने छैन। यात्रुसँग खोप कार्ड हुनुपर्नेछ भने कार्ड बोक्न नसक्दा मोबाइलमा फोटो देखाए पनि हुन सक्ने व्यवस्था गरिएको छ। यात्रुको तापक्रम नाप्ने व्यवस्था भने वायुसेवा कम्पनीले मिलाउनु पर्नेछ। यात्रु चेक इन गर्ने समयमा उनीहरूलाई संक्रामक रोग सम्बन्धी लक्षण भए नभएको बारेमा सोधपुछ गरिनेछ भन्दै बताइएको छ। विशेष गरी हवाई यात्रामा एन्टिजेन परीक्षण अनिवार्य नगरिने भएको छ भने खोप कार्ड देखाए पुग्ने भएको छ। सरकारले कोरोना परीक्षणको शुल्क घटाएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सरकारी अस्पताल तथा प्रयोगशालाहरूमा लक्षण भएकाहरूको निशुल्क परीक्षण हुनेछ भने अरूका लागि 800 रुपियाँ लिनेछ भन्दै बताइएको छ। यसअघि यो शुल्क 1000 रहेको थियो। यस्तै निजी प्रयोगशालाहरूमा PCR टेस्टको शुल्क 1500 रुपियाँ तोकिएको छ भने यसअघि यो शुल्क 2000 रहेको थियो। कोरोना संक्रमण बढ्दै गएपछि लोकसेवा आयोगका परीक्षा स्थगित गर्ने विषयमा छलफल सुरु भएको छ। बिहिबार बस्ने आयोगको नियमित बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको बताइएको छ। आयोगका सहायक प्रवक्ता देवीप्रसाद सुवेदीले कोरोना संक्रमण बढ्दै गएको अवस्थामा परीक्षा के गर्ने भन्ने विषयबारेमा आन्तरिक छलफल भइरहेको समेत बताउनु भएको छ भने उनले भनेका छन्, अहिलेसम्म स्वास्थ्य सुरक्षाका मापदण्ड बमोजिम परीक्षा सञ्चालन गरिरहेका छौँ। अब के गर्ने भनेर आयोगमा अनौपचारिक छलफल सुरु भएको छ भन्दै उहाँले बताउनु भएको छ। लोकसेवा आयोगका कर्मचारीहरूमा पनि दिनहुँ जसो कोरोना संक्रमण पुष्टि हुन थालेपछि आयोग दबावमा रहेको छ। त्यसैले बिहिबारको आयोगको बैठकको एजेन्डामा परीक्षा स्थगितको विषय पनि समावेश गरिएको आयोगका एक सदस्यले बताएका छन् भने आयोगले हाल सङ्गठित संस्थाहरूको परीक्षा सञ्चालन गरिरहेको छ। अब उपसचिवको परीक्षाको लागि पनि तयारी भइरहेको छ। यही माघ 11 गते तय गरिएको उपसचिवको परीक्षा स्थगित गर्ने विषयमा आयोगमा छलफल भइरहेको छ। हाल देशभर कोरोना संक्रमणको दर बढेको छ भने दैनिक थपिने नयाँ संक्रमितको झण्डै आधा संख्या काठमाडौँ उपत्यकामा रहेको छ। सरकारी कार्यालय कर्मचारीहरू पनि संक्रमित हुन थालेपछि कतिपय कार्यालयहरूले सेवा कटौती गरेका छन् र उपत्यकाका काठमाडौँ र ललितपुर जिल्ला प्रशासन कार्यालयहरूले अत्यावश्यक बाहेकका सेवा भने स्थगित गरिसकेका छन्। तर जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेका आदेशमा परीक्षा सञ्चालनमा रोक लगाइएको छैन। विशेष गरी लोकसेवा आयोगका परीक्षा स्थगित गर्ने तयारी थालिएको छ। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा स्टारडमको पर्यायवाची बनेकी नायिका हुन् रेखा थापा। हिरोहरूको दबदबा रहेको समयमा 2 दशक अगाडि चलचित्र हिरोबाट नेपाली चलचित्रको पर्दामा फर्केकी रेखा त्यसपछि एक छत्र रूपमा यो क्षेत्रमा राज गर्न सफल भइन्। हिम्मत किस्मत, हिफाजत, अन्दाज, कसले चोर्यो मेरो मन, काली हिम्मतवाली, दुर्गा जस्ता चलचित्र उनले आफ्नै स्टारडमको बलमा हिट बनाइन्। नायकले नायिका जन्माउने यो क्षेत्रमा रेखाले भने नायकहरूलाई यो क्षेत्रमा जन्म दिइन्। रेखाले करियर अगाडि बढाउँदै गर्दा उनको बिहे निर्माता छविराज ओझासँग भएको थियो। छविसँग एक दशक वैवाहिक जीवनमा बाँधेकी रेखाले एक दशक अगाडि नै पारापाचुके गरेर मित्र पार्कको अपार्टमेन्टमा बस्दै आएकी छिन् भने हुन त रेखा थापाको नाम चलचित्र क्षेत्रमा विभिन्न नायकहरूसँग नजोडिएको भने होइन, तर ती सबै चलचित्र चलाउने फन्डा मात्र थिए भनेर बुझ्न गाह्रो छैन। त्यसैगरी रेखा थापाले भने आउँदो साल आफूले बिहे गर्ने जवाब मात्र दिँदै आएकी छिन् भने उनले बिहेको प्रश्नलाई टार्न यस्तो जवाब दिने गरेको पनि बताउँछिन्। रेखाले बिहे भव्य रूपमा नगर्ने सोच बनाएकी छिन्। रेखाले निकट स्रोतका अनुसार उनी सामान्य तरिकाले बिहे गरेर मिडियालाई र दर्शकहरूलाई यसको बारेमा जानकारी दिने सोचमा छिन्। बिहे तामझामका साथ गर्नु हुँदैन भन्ने सोच राख्ने रेखाले यो विषयमा सचेतना पनि जनाउँदै आएकी छिन् भने यसैले आफ्नो बिहे पनि भव्य रूपमा गर्दा गलत सन्देश जाने रेखाको बुझाइ समेत रहेको छ। विशेष गरी वैशाखमा सामान्य तरिकाले बिहे गर्ने नायिका रेखा थापाको तयारी रहेको छ। बर्जु घटनाको विषयमा छानबिन गर्न सुनसरी प्रशासनले छानबिन समिति गठन गरेको छ। मंगलबार महोत्सवका क्रममा भएको तोडफोड र आगजनीको घटनाका छानबिनका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकतामा 5 सदस्यीय समिति गठन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले संयोजकतामा जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नरेन्द्र बहादुर कार्की, सशस्त्र प्रहरी बल 4 नम्बर गणका डीएसपी मित्रलाल श्रेष्ठ, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अनुसन्धान अधिकृत किरण भट्टराई र बर्जु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरी सदस्य रहेको छानबिन समितिले गठन गरेको छ। समितिलाई 5 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ भने समितिले बुधबारबाटै काम थालेको छ। यसैबीच सुनसरी प्रशासनले घटना सम्बन्धमा पत्रकार सम्मेलन आयोजना गरी उक्त घटनामा बर्जु गाउँपालिकाको कार्यालय पूर्ण दोषी रहेको समेत बताएको छ। महोत्सव आयोजकहरूका रूपमा रहेको गाउँपालिकाले प्रशासनको निर्देशन अटेर गर्दा दुर्घटना भएको प्रशासनको निष्कर्ष रहेको छ भने पत्रकार सम्मेलनमा बोल्दै प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले प्रशासनको परिपत्र र निर्देशन अटेर गरी गाउँपालिकाले आफू खुसी महोत्सव सञ्चालनमा ल्याएको समेत बताउनु भएको छ। उनले महोत्सव रोक्न आफूहरूले गरेको प्रयासलाई गाउँपालिकाले व्यवस्था गरी मनोमानी गरेको बताएका छन् र पत्रकारहरूको जिज्ञासामा प्रजय यादवले ठुलै हाताहाती जोगाउन आक्रोशित भिडमाथि बल प्रयोग गर्न नसकिएको जिकिर गरेका छन् र उनले प्रहरी प्रशासनले संयमता अपनाउँदा मानवीय क्षति हुन नपाएको समेत उल्लेख गरेका छन्। सुनसरी प्रशासनले महोत्सव रोक्न र लिखित मौलिक जानकारी गराए पनि गाउँपालिका अध्यक्ष रघुनन्द चौधरीको हटका कारण दुर्घटना हुन पुगेको जनाएको छ भने महोत्सवमा बोलाएका भोजपुरी कलाकार नआएपछि महँगो शुल्क तिरेर टिकट काटी भेला भएको भिड तोडफोड र आगजनीमा उत्रिएको थियो भने त्यस क्रममा 4वटा भारतीय नम्बर प्लेटको स्कर्पियो, एक थान मोटरसाइकलमा आगजनी भएको थियो। स्टेज तोडफोड र आगजनीको क्रममा भागदौड हुँदा दर्जनभन्दा बढी घाइते हुन पुगेका थिए भने प्रहरीले भिड तितरबितर पार्ने क्रममा 15 सेल असुर ग्यास प्रहार समेत गरेको थियो। महामारी पुनः फैलिन थालेपछि फेब्रुअरी 28 सम्मका लागि भारतबाट बाहिर जाने र अन्य मुलुकबाट यहाँ आउने अन्तर्राष्ट्रिय हवाई उडान स्थगित भएको भारतीय उड्डयन अधिकारीहरूले बुधबार बताएका छन्। मुलुकको नागरिक उड्डयन महानिर्देशनालय डीडीसीले जानकारी गराएको परिपत्र अनुसार डीडीसीले तोकेकै स्वीकृत गरेको अन्तर्राष्ट्रिय सबै कार्गो सञ्चालन तथा उडानका लागि यो प्रतिबन्ध लागू हुने छैन भन्दै बताएको छ। भारतको नागरिक उड्डयन मन्त्रालयमा जारी गरेको आदेशमा भनिएको छ, सन् 2021 को नोभेम्बर 26मा गरिएको महानिर्देशनालयको परिपत्रमा आंशिक परिमार्जन गरिएको छ। पछिल्लो निर्णय अनुसार भारतबाट विदेश जाने र विदेशबाट यहाँ आउने अन्तर्राष्ट्रिय वाणिज्य यात्रु सेवालाई फेब्रुअरी 28 को राति 23:59 बजेसम्मका लागि विस्तार गर्ने निर्णय गरिएको छ भनी परिपत्रमा उल्लेख गरिएको छ। तथापि एभर बबल प्रबन्ध अन्तर्गत हुने सबै उडानहरू भने यस निर्णयबाट प्रभावित हुने छैनन् भन्दै बताइएको छ। बढ्दो कोभिड संक्रमणको फैलावटलाई नियन्त्रण गर्न भारतले मार्च 2020 को अन्त्यतिर राष्ट्रव्यापी लकडाउनका साथै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उडानहरू पनि स्थगित गरेको थियो। विशेष गरी भारतमा फेब्रुअरी 28 सम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान स्थगित गरिएको छ। नेपाल सरकारका मन्त्रालय र माताहतका निकायसँग कुल 1 खर्ब 80 करोड रुपियाँ बराबरको सार्वजनिक सम्पत्ति रहेको देखिएको छ। महालेखा निरीक्षक कार्यालयले आर्थिक वर्ष 2076-77बाट नेपाल सरकारको सार्वजनिक सम्पत्तिको अवस्था अद्यावधिक गर्न थालिएको हो भने तर सार्वजनिक सम्पत्तिहरूको व्यवस्थापनको स्थिति कमजोर हुँदा भएका सम्पत्ति पनि सही तरिकाबाट विवरणमा समेटिन नसकेको देखिन्छ। आर्थिक वर्ष 2077-78मा सङ्घीय मन्त्रालय निकाय र ती अन्तर्गतका कार्यालयहरूले आफूसँग कुल 1 खर्ब 80 करोड रुपियाँ बराबरको सम्पत्ति रहेको विवरण महालेखा नियन्त्रक कार्यालयहरूलाई बुझाएका छन् भने यसअघि आर्थिक वर्ष 2076-77मा मात्र 90 अर्ब रुपियाँ बराबरको मात्र सम्पत्ति विवरण अद्यावधिक भएको थियो। विशेष गरी सङ्घीय मन्त्रालय र निकायसँग 1 खर्ब 80 करोड बराबरको मात्र सम्पत्ति रहेको बताइएको छ। कोभिड-19 को महामारीको तेस्रो लहर फैलिएसँगै यसले अर्थतन्त्रमा पार्न सक्ने सम्भावित जोखिमबारेमा अर्थ मन्त्रालयले निजी क्षेत्रसँग छलफल गरेको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित छलफलमा अर्थमन्त्री जनार्दन शर्मा तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले सरकार तत्काल आर्थिक गतिविधिमा प्रतिबन्ध लगाउने पक्षमा नरहेको समेत स्पष्ट गराएका थिए। अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीका कारण मुलुकमा पुनः लकडाउन गर्नु परे मुलुक आर्थिक रूपमा चल्न नसक्ने बताएका छन् र मुलुकको अर्थतन्त्रका विषयमा छलफल गर्दै मन्त्री शर्माले सरकारले बन्द तथा लकडाउन गर्न नहुने भन्दै पुनः लकडाउन गर्नु परे मुलुक आर्थिक रूपमा चल्न नसक्ने उहाँको भनाइरहेको थियो। विशेष गरी आर्थिक गतिविधिमा प्रतिबन्ध लगाइँदैन भन्दै सरकारले निजी क्षेत्रलाई भनेको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि जावलाखेल स्थित सदर चिडियाखाना अवलोकनका लागि खोप कार्ड अनिवार्य गरिएको छ। कोरोना संक्रमित बढेकाले चिडियाखाना अवलोकनका लागि आजदेखि उक्त नियम लागू गरिएको हो भने अवलोकनकर्ताले अनिवार्य रूपमा सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्नुका साथै कोरोना भाइरस विरुद्धको खोप कार्ड पनि साथमा लिनुपर्नेछ भन्दै बताएको छ र चिडियाखानामा सूचना अधिकारी लीला चालिसेले यस्तो जानकारी दिनुभएको हो। सामान्य अवस्थामा जति पनि मानिसहरूलाई अवलोकनका लागि प्रवेशमा पनि रोक लगाइएको छ भने एकपटकमा 500 भन्दा मात्र प्रवेश गर्न पाउने नियम बनाइएको छ। त्यसैगरी अवलोकनकर्ताले अब मास्क अनिवार्य, चिडियाखानाभित्र बसेर खान र जीव जनावरलाई खुवाउन पनि नपाउने र छुन पनि नपाउने, सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने, आफू गएको समूहसँग मात्रै घुलमिल हुन मिल्ने जस्ता मापदण्डको पालना गर्नुपर्नेछ भन्दै बताइएको छ। यानि कि अबदेखि चिडियाखाना अवलोकनमा पनि खोप कार्ड अनिवार्य गरिएको छ।
औषधि व्यवस्था विभागले अनावश्यक रूपमा सिटामोल मौजदात नगर्न उपभोक्तालाई आग्रह गरेको छ। कोरोना संक्रमण बढेका बेलामा सिटामोल अभाव देखिएको छ भने विभागले भने आपूर्ति चक्रमा रहेका समस्या भएका बेलामा केही स्थानमा सिटामोल अभाव भएको बताएको छ भने उत्पादक कम्पनीहरूले हालै 5 करोड 80 लाख ट्याब्लेट सिटामोल बजार पठाएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बताउनु भएको छ। नेपालमा एक सरकार सहित 19वटा कम्पनीले सिटामोल उत्पादन गर्छन् भने ढकालका अनुसार उत्पादनसँग 15 लाख ट्याब्लेट र 3 करोड 52 लाख ट्याब्लेटका लागि कच्चा पदार्थ मौजदात रहेको जानकारी उत्पादकले दिएका छन्। विभागमा बुधबार भएको छलफलमा सबै उत्पादकहरूले सिटामोल उत्पादन पूर्ण क्षमतामा थाल्न सहमत भएको बजारमा सिटामोल अभाव नहुने महानिर्देशक ढकालले दावी गरेका छन्। त्यसैगरी सिटामोल लुकाउने फार्मेसीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जरिवाना गरेको छ। बजारमा अभाव भएको भन्दै बिरामी ग्राहकलाई सिटामोल बिक्री नगर्न गोसाइकुण्ड स्वास्थ्य केन्द्रमा केन्द्रलाई साधुबाटलाई 10,000 रुपियाँ जरिवाना गरिएको समेत विभागले जनाएको छ। यानि कि सिटामोल लुकाउने फार्मेसीलाई 10,000 जरिवाना गरिएको छ। कतारमा आगामी नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म हुने विश्वकप फुटबल प्रतियोगिताका लागि टिकट बेच्न सुरु गरिएको छ। बुधबारदेखि कतार वर्ल्ड कपको क्रिकेट बिक्री गर्न थालेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन् भने कोभिड-19लाई चिन्ता लिएर जारी रहेका बेलामा मूल्य घटाएर विश्वकप फुटबल प्रतियोगिताको टिकट बेच्न थालेको हो भने बुधबार जारी गरिएको टिकट दर अनुसार कतारका लागि बासिन्दा तथा विदेशी कामदारले 11वटा अमेरिकी डलर रङ्गशालामा गएर विश्वकप फुटबल हेर्न पाउनेछन् र फिफाले कतारी नागरिक र विदेशी कामदारको हकमा भने एक खेलका लागि टिकटको न्यूनतम मूल्य 11 अमेरिकी डलर समेत तोकेको छ। तर फिफाले अन्तर्राष्ट्रिय दर्शकको हकमा भने खेलका लागि टिकटको न्यूनतम मूल्य $69 निर्धारण गरेको छ भने जुन दर सन् 2018 को विश्वकपमा तोकिएको भन्दा पनि एक तिहाईले कम रहेको छ। बाहिरबाट आउने दर्शकका लागि फाइनल खेलको टिकट मूल्य $1,706 सम्म पुग्न सक्ने समाचारमा उल्लेख गरिएको छ भने तर अधिकारीहरूले अरब मुलुकमा हुन लागेको पहिलो विश्वकपमा रङ्गशालाभित्र प्रवेश दिने दर्शकको संख्या भने उल्लेख गरेका छैनन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन उत्प्रेरित गर्नका लागि माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरिएको बताइएको छ। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै काठमाडौँका जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेरित गर्ने उद्देश्यले माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको समेत बताइएको छ। खोप लगाएका व्यक्तिहरू कम जोखिमपूर्ण हुने मान्यता अनुसार खोप कार्डलाई आधारको रूपमा लिएको पनि उहाँले बताउनु भएको छ भने कोभिड-19 विरुद्धको खोप कार्डलाई अनिवार्य गरिने उनले उल्लेख गरेका छन्। कोरोना संक्रमित मतदाताले पनि राष्ट्रिय सभा चुनावमा भोट हाल्न पाउने भएका छन्। बुधबार निर्वाचन आयोगले 19 बुँदे मापदण्ड स्वीकृत गर्दै कोरोना संक्रमितले पनि भोट हाल्न पाउने गरी व्यवस्था गर्ने भनेको छ। कोरोना संक्रमित भएको भए पनि ऊबाट अर्को व्यक्तिलाई नसर्ने गरी भोट हाल्न पाउने व्यवस्था मिलाउने भन्ने भएको छ। आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमालाले भनेका छन्। उनका अनुसार संक्रमित भएकाहरूलाई भोट हाल्न मतदान केन्द्रमा छुट्टै बाकसको व्यवस्था गरिनेछ भन्दै बताएको छ। 19 सदस्यका लागि यही माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ भने राष्ट्रिय सभामा प्रदेश सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहन्छन्। निर्वाचन आयोगले सातैवटै प्रदेशको राजधानीमा चुनाव हुने गरी मतदान केन्द्र भनी राखेको छ। 19 बुँदे मापदण्डमा आयोगले स्वास्थ्य सतर्कताका विषयहरू समावेश गरेको छ भने आयोगका अनुसार प्रत्येक मतदाता केन्द्रमा स्वास्थ्यकर्मीको टोली खटिनेछ र मतदान केन्द्रमा प्रवेश गर्ने सबैको ज्वरो जाँच गर्ने व्यवस्था समेत मिलाइनेछ भन्दै बताइएको छ। यानि कि कोरोना संक्रमितले पनि राष्ट्रिय सभा चुनावमा भोट हाल्न पाउने व्यवस्था मिलाइएको छ। संसदीय सुनवाई समितिले राजदूत नियुक्ति बारेमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाएर छलफल गर्ने भएको छ। राजदूत सिफारिस समानुपातिक समावेशी नभएको भन्दै समितिले प्रधानमन्त्रीलाई उपयुक्त मितिमा बोलाएर जानकारी माग गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। संविधानको धारा 42 मा समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुने उल्लेख गरिएको छ, तर राजदूत लगायत संवैधानिक निकायमा पदाधिकारी नियुक्त संविधानको मर्म अनुरूप समानुपातिक समावेशी नपाइएको समितिको निष्कर्ष रहेको छ। पछिल्लो पटक अमेरिका, भारत र बेलायतका लागि राजदूतका लागि सिफारिस पनि समावेशी नभएको भन्दै समितिका सदस्यहरूले प्रश्न उठाएका थिए। विद्युत महसुलको बक्यौता रहेका ग्राहकले किस्ताबन्दीमा तिर्न पाउने भएका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण विनियमावली 2078ले विद्युत महसुल नतिरेर कालो सूचीमा परेका ग्राहकहरूले पुनः विद्युत लाइन जोड्नु पर्दा बक्यौता रकम एकमुष्ट बुझाउन नसकेमा नियमअनुसार थप दस्तुर लिई बढीमा 12 किस्तासम्म रकम तिर्न सक्ने व्यवस्था गरेको छ। ग्राहकले साबिकको वितरण केन्द्रबाट लागत खारेज गराई अर्को केन्द्रमा ठाउँसारी गर्न चाहेमा साबिकको केन्द्रमा तत्कालीन समयमा प्रयोग भएका विद्युतीय सामग्रीहरू उल्लेख भई आएमा त्यसको पुनः परीक्षाशालामा परीक्षण गर्नु नपर्ने समेत व्यवस्था सहजीकरण गरिएको छ। विशेष गरी विद्युत महसुल नतिर्दा लाइन काटी किस्ताबन्दीको सुविधा दिइने समेत बताइएको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बुटवलमा विकासमा आयोजनामा सत्ता गठबन्धनले राजनीति गरेको आरोप लगाएका छन्। बुटवलमा निर्माणाधीन तिनाउ दानव करिडोर प्रभावले विभिन्न माग राखेको छ भने आन्दोलनमा सत्ता गठबन्धनको राजनैतिक स्वार्थबाट प्रेरित रहेको समेत पौडेलले बताएका छन्। बुटवल महानगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै पौडेलले विकासका काममा अवरोध नगर्न सत्ता गठबन्धनलाई आग्रह समेत गरेका छन्। सत्ता दलहरूकै अगुवाईमा रोजगारी प्रभावित बन्ने गरी भएका आन्दोलनले म चिन्तित भएको छु, पौडेलले भनेका छन्। सबै दल सामाजिक संघ संस्थासँग आग्रह छ, तिनाउ दानव करिडोरमा करोडौंको लगानी भइसकेको छ, यो बन्दा कसैलाई घाटा गर्ने छैन, त्यसैले यसमा अवरोध नहोस् भन्दै उहाँले बताउनु भएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चीन लगायत विभिन्न मुलुकमा चिकित्सा शिक्षाको स्नातक अध्ययन गरेका विद्यार्थीहरूको बाँकी अध्ययन, प्रयोगात्मक अभ्यास र इन्टर्नसिप नेपालमै गर्ने व्यवस्थाप्रति आपत्ति जनाएका छन्। बुधबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगको कार्य सम्पादनमा विभिन्न पक्षहरूबाट हस्तक्षेप भइरहेको भन्दै आपत्ति जनाएको छ भने यसअघि पुस 16 गते कोरोना महामारीमा नेपाल फर्किएका चीन लगायतका देशमा अध्ययनरत एमबीबीएस विद्यार्थीहरूको समस्या समाधान गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको शिक्षा मन्त्री देवेन्द्र पौडेलको सचिवालयले जनाएको थियो। विशेष गरी इन्टर्नसिप पूरा पढाइका लागि विद्यार्थीहरू फर्किनुको विकल्प छैन भन्दै डाक्टर गोविन्द केसीले बताउनु भएको छ। पछिल्लो समय कोभिड-19को संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाको विभिन्न खोप केन्द्रहरूमा कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउनेहरूको भिड लाग्न थालेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा कोरोनाको रेड जोनमा रहेको छ भने जसका कारण सरकारले यहाँका सार्वजनिक स्थल, होटल, सिनेमा हल, रेस्टुरेन्ट, पार्किङमा प्रतिबन्धात्मक व्यवस्था लागू गरेपछि खोप लगाउनेहरू बढेका छन्। बुधबार काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना खोप लगाउनेहरूको ठूलो भिड लागेको छ भने खोप लगाउनेहरूमा सरकारी कर्मचारी, ज्येष्ठ नागरिक, युवा र वैदेशिक रोजगारीमा जानेहरू रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार प्रदेश स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखेर अग्रपन्क्तिमा खटिनेहरूलाई माघ 2 गतेदेखि र 60 वर्षका ज्येष्ठ नागरिकहरूलाई माघ 14 गतेदेखि बुस्टर डोज खोप दिन आग्रह समेत गरेको थियो। सोही अनुसार उनीहरूले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाइरहेका छन्। निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमै स्थानीय तहको निर्वाचन गर्न सहमत सत्ता गठबन्धनका तीन दलले स्थानीय तहभन्दा अगाडि संघीय संसदको निर्वाचन गर्न प्रस्ताव राखेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले संघीय संसदको निर्वाचन गरेर मात्रै स्थानीय तहको गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। स्थानीय तह निर्वाचन मिति तोक्न आयोगले दिएको समय सकिन लाग्दै गर्दा सत्ता गठबन्धनमा तीन दलबाट उक्त प्रस्ताव आएको छ भने यसबारेमा बिहिबार अपराह्न 4 बजे बस्ने सरकार सञ्चालन समन्वय संयन्त्रको बैठकमा विस्तृत छलफल गर्ने कार्यक्रम रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकारले खेलकुद क्षेत्रमा लगानी गर्न कुनै पनि कन्जुसाइ नगर्न बताएका छन्। बुधबार प्रधानमन्त्री कप पुरुष T20 cricket प्रतियोगिता विजयी टिमलाई पुरस्कार वितरण कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले सरकारले खेलकुद क्षेत्रमा लगानी गर्न कुनै पनि कन्जुसाइ नगर्ने बताएका छन्। उनले नेपालको खेलकुद क्षेत्रमा कमजोर पूर्वाधार हुँदा पनि खेलाडीहरूले राम्रो मेहनत गरेको बताएका छन् र मन्त्री शर्माले खेलाडीले मेहनत गरे अनुसार पूर्वाधार र खेलाडीको सेवा सुविधा नभएको स्वीकार गरेका छन्। उनले खेलकुद पूर्वाधारको विकास र खेलाडीको सेवा सुविधा बढाउने विषयमा सरकारको ध्यानाकर्षण भएको पनि उहाँले बताउनु भएको छ। विशेष गरी कन्जुसाइ नगरिकन खेलकुदमा लगानी गर्छौँ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। आन्दोलनरत नेपाल बार एसोसिएसनले कोभिड-19को प्रकोपलाई देखाएर प्रधान न्यायाधीशको राजीनामा माग्दै जारी राखेको आन्दोलनको स्वरूप फेरेको छ। बुधबार विज्ञप्ति निकालेर बार महासचिव लीलामणि पौडेलले माघ 6 गतेदेखि माघ 18 गतेसम्मका लागि आन्दोलनको स्वरूप फेरिएको जानकारी दिएका छन् र उनका अनुसार आन्दोलनको स्वरूप परिवर्तन भएर अब भर्चुअल माध्यमबाट व्यापक अन्तर्क्रिया गरी आन्दोलनलाई निरन्तरता दिने भन्दै बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बारले गत कार्तिक 14 गतेदेखि निरन्तर आन्दोलन गर्दै आइरहेको छ। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मधेस सरकार बनाउने चाहना पूरा भएको बताएका छन्। मधेसी बलिदानी दिवसको अवसरमा राजविराजमा आयोजित कार्यक्रममा मुख्यमन्त्री राउतले मधेस आन्दोलनको समयमा नेपाल सरकार लेखेको मेटाएर मधेस लेखिएको स्मरण गरेका छन्। त्यस बेलादेखि नै मधेस प्रदेश होस् र मधेस सरकार बनोस् भन्ने चाहना थियो। उनले भनेका छन्, अहिले त्यो चाहना पूरा भएको छ। उनले प्रदेशको नाम मधेस राख्न सहयोग गर्ने सबै सांसदहरूलाई धन्यवाद समेत दिएका छन्। दर्शकवृन्द, सेयर कारोबार मापक नेप्से परिसूचक 2900 तल झरेको छ। बुधबार 38.35 अङ्कले घटेर नेप्से परिसूचक 2858.31 अङ्कमा झरेको छ। मंगलबारको तुलनामा बुधबार सेयर कारोबार रकम पनि घटेको छ भने दिनभर 1,18,37,215 किता सेयर किनबेच हुँदा सेयर कारोबार रकम 6 अर्ब 2,13,11,811 रुपियाँमा रोकिएको छ भने सोमबार 9.5 अर्ब माथिको कारोबार र मंगलबार 8 अर्ब रुपियाँ माथिको सेयर कारोबार भएको थियो। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।